रुनु भयो जस्तो लाग्यो नि।
त्यो त भन्नै परेन नि, आँसु खस्यो खस्यो होइन, अब यो भनिसाध्य नै छैन कि, एकदमै गजब छ।
रुनु नै भयो।
पहिलाको कुराहरू।
नमस्ते सबैजनालाई। फिल्म हेरिदिनुहोस्, फ्राइडे पनि आउनु होला टिकट काटेर।
गजब। हुने बिरुवाको चिल्लो पात भनेको यही हो। कस्तो राम्रो करोडौँको कुरा गर्यो बाबु, बधाई। अब दयाहाङ राईका कुरा।
दया दाईको चाहिँ अहिलेसम्मकै बेस्ट पर्फर्मेन्स जस्तो महसुस भयो। अनि
हाम्रो बाल्यकाल बिताएको कतिको रिकल गर्नुभयो बाल्यकाल?
रियल हो, सबैले भोगेका छौँ।
दसैँको टाइममा हामी दसैँको लुगा किन्न आएको बेलामा फिल्म हेर्न गएको थियो, त्यो पनि मलाई याद आएर थियो।
हामीले त चकचक त गरियो होला, गरियो होला कि गरियो नि, हरेक त्यसरी नै भनौँ न, मोजाको बल पनि त्यसरी नै खेलेको हो।
एकदमै हार्ट ब्रेकिङली ब्युटिफुल होइन, मैले त्यही वर्ड युज गरिरहेको छु। यो हेरिराख्दाखेरि चाहिँ धेरैवटा कुरा चाहिँ सेल्फ रिफ्लेक्सन भयो मलाई चाहिँ।
नमस्ते सबैजनालाई। फिल्म हेरिदिनुहोस्, फ्राइडे पनि आउनु होला टिकट काटेर।
गजब। हुने बिरुवाको चिल्लो पात भनेको यही हो। कस्तो राम्रो करोडौँको कुरा गर्यो बाबु, बधाई। अब दयाहाङ राईका कुरा।
हजुर, धन्यवाद नरेश दाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका पाहुनाहरू, हाम्रो टिम, मैले भन्ने कुरा सकिसक्यो, किनभने अब एकैछिनमा त हामी पर्दामा देख्छौँ। हामीले भन्न खोजेको कुरा एउटा कोसिस हो हामीले गरेको। यो कस्तो छ, तपाईँलाई लागेको कुरा हामीलाई भनिदिनुहोस्, यति नै भन्न चाहन्छु। यो काम अथवा यहाँसम्म यसरी आज आउँदाखेरि यो यसरी उपस्थित हुनु पाउँदा यो अवसर जुराउनु हुने भनौँ नवीन दाई, आमोदजी, सबै महेशजीले लेख्नुभयो, सबै टिमलाई सम्झिन चाहन्छु। हेडली हाम्रो नयाँ चेलीलाई पनि स्वागत छ। उहाँले साह्रै राम्रो कम्पोज गर्नुभएको छ फिल्मको म्युजिक। धेरै धेरै उहाँप्रति पनि धन्यवाद। यति नै भन्न चाहन्छु। बाँकी कुरा चाहिँ अब हामीले काम गरिसकेका छौँ, तपाईँहरूलाई हेर्नुहोस् र हामीले भन्ने भनेको तपाईँको प्रतिक्रिया सँगसँगै छरछिमेक साथीभाइसँग पनि खबर पुर्याइदिनुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद दया भाइलाई।
बिरामीमा कस्तो एक्सपिरियन्स हो भन्नु पनि नमिल्छ।
बयान गर्ने साध्य नै छैन।
रुनु भयो जस्तो लाग्यो नि।
त्यो त भन्नै परेन नि, आँसु खस्यो खस्यो होइन, अब यो भनिसाध्य नै छैन कि, एकदमै गजब छ।
रुनु नै भयो।
पहिलाको कुराहरू सम्झिनु भयो होला, कति कनेक्ट गर्नुभयो त्यो कुरा?
होइन, कनेक्ट त तपाईँको चाहे चाहिँ सन्तान भनौँ न, सन्तान भइसकेको दम्पति होस् या नहोस्, कथाले चाहिँ छुन्छ कि।
मलाई दया दाईको चाहिँ अहिलेसम्मकै बेस्ट पर्फर्मेन्स जस्तो महसुस भयो। अनि एभ्रिथिङ त्यो जे जे सब्जेक्टमा चलचित्र बनाउनु खोजेको छ त्योभन्दा अझै गहिरो चाहिँ चलचित्र लाग्यो मलाई। ट्रेलर हेरेको भन्दा पनि अझै अझै डेप्थमा फिल भयो। ठाउँ ठाउँमा एकदम इमोसनल पनि बनाउँछ। म रेकमेन्ड गर्छु यो फिल्म हेर्नु सम्पूर्ण नेपाली दर्शकहरूलाई।
ओके, गाउँ आएको बाटोको हजुरहरूले हेरिसक्नु भएको छ, कस्तो लाग्यो? निश्चल दाईबाटै सुरु गरौँ। दाई, कस्तो लाग्यो?
दामी छ।
लङ टाइम पछि नवीन सुब्बा दाईको यो क्रिएसन आएको छ होइन, के भन्नुहुन्छ?
के भन्ने र, दाईको फिल्म हेर्न पाइयो, भाग्यमानी त त्यही कुरामा फिल गरिरहेको छु होइन। एटलिस्ट दाईले फिल्म बनाउनु भयो र त्यो रिलिज पनि गर्नुभयो। अनि भनिरहनुहुन्थ्यो नि, त्यो फिल्ममा देख्न पाइन्छ क्या। दाइले किन चाहिँ हामीहरूलाई चाहिँ फिल्म बनाउँदाखेरि चाहिँ यो यो चिजहरू चाहिँ याद गर है भनेर जे चिजहरू भन्नुहुन्थ्यो नि, लाइफ स्टडी गरेर बनाइएको फिल्म हो क्या यो। सो एकदमै मजा आउँछ फिल्म हेर्दाखेरि। अनि त्यो एउटा अलिकति डिफ्रेन्ट भनौँ न, अहिले पछिल्लो टाइममा सोच के पनि छ भन्दाखेरि चाहिँ फेस्टिभलमा पुगेर आएको फिल्महरू चाहिँ अलि पेसेन्स चाहिन्छ हेर्नलाई भन्ने जुन चिजहरू छ त्यो चिज बिल्कुलै छैन क्या। एकदम सबैजनाले सिम्पल फिल्म छ तर एकदम मिठो फिल्म छ क्या। यो चाहिँ म अब सबैलाई हुन्छ नि, आउनुहोस् हेर्नुहोस्, तपाईँ डिसपोइन्ट हुनुहुन्न फिल्मबाट होइन। गाउँ आएको बाटो चाहिँ मिठो फिल्म छ, मजा आउँछ।
त्यही हो, निश्चलले भने जस्तो एकदम वान वर्डमा भन्नुपर्दाखेरि एकदम मिठो फिल्म होइन, एकदम heart warming movie, at the same time अलिकति दिल भारी पनि हुन्छ निस्किँदाखेरि। र मलाई पनि अब एक हिसाबको हुन्छ नि फेस्टिभलहरूमा गइसक्यो गएको मुभिजहरू चाहिँ अलिकति बुझ्न अलिकति गाह्रो हुन्छ कि नर्मल अडियन्सहरूलाई भन्ने एउटा मान्छेहरूको प्रिकन्सिभ नोसन हुन्छ। यो चाहिँ I think मैले पनि एक हिसाबको त्यो हुन्छ नि अलिकति जजमेन्टल भएर हेरेको थियो होला, बट एकदमै नर्मल अडियन्सलाई पनि बुझ्न एकदमै सजिलो होइन, बुझ्न सजिलो मात्रै होइन कि धेरै कुरा बुझिन्छ पनि होला सायद फिल्म हेरिसकेपछि। हामीले लाइफलाई हेर्ने पर्सपेक्टिभ होइन, हामी सानो सानो कुरामा कति कम्प्लेन गरिरहेको हुन्छ जुन चाहिँ कम्प्लेन गर्नु जरुरी छैन। यो फिल्म हेरिसकेपछि आफूले आफूलाई क्वेसन गर्ने ठाउँहरू पनि हुन्छ। सो मजा आयो।
राजीव
फिल्म अब त्यही हामी उहाँहरूले भन्नुभएकै चिजलाई चाहिँ मैले लिँदै
हाम्रो नमिल्ने छुट्टै भन त, नयाँ चिज भन त,
नयाँ चिज फिल्म अति बवाल छ होइन। अब जस्तो हामी गाउँबाट हुर्केर आउँदा त्यही त्यो एउटाको घरमा टिभी हुँदा पुरै कुदेर चप्पल चोरी हुने गरी पनि फिल्म हेर्न गइयो होइन। शुक्रबार शुक्रबार नेपाली फिल्म आउँदाखेरि अनि त्यो गाउँमा पुगेको महसुस हुन्छ, एउटा छुट्टै संसारमा बचाइदिन्छ हामीलाई लगिदिन्छ गाउँ आएको बाटोले। त्यहाँपछिबाट त्यही सबैजनाले चाहिँ कहीँ न कहीँ सहरमा अझै सहरीकरण हुँदाखेरिको चेन्ज आउँदाखेरिको सबैजनामा एक्साइटमेन्ट, त्यसले ल्याउने आरोह अवरोहहरू थियो होला। त्यो हिसाबले चाहिँ त्यही नवीन दाईले चाहिँ अझै धेरै फिल्म बनाउनु पर्यो भन्ने आश हो।
बनाइराख्नु पऱ्यो दाइले।
हामी बनाइराख्नु पऱ्यो नि, हामी चाहिँ स्पेसली नवीन दाईको फिल्ममा खेल्न पाऊँ भन्ने लोभ पनि हो।
म I think कति धेरै सानो हुँदाखेरि नुमा फिल्म हेर्न गएको थिएँ दाइको, धेरै सानो हुँदा हलमा दसैँको टाइममा हामी दसैँको लुगा किन्न आएको बेलामा फिल्म हेर्न गएको थिएँ, त्यो पनि मलाई याद आएर थियो धेरै वर्ष अगाडि। त्यसपछि I think यही होला फिल्म दाइको, धेरै वर्ष।
बिचमा दाइले अर्को पनि बनाउनु भएको थियो जुनमा मैले काम पाएको थिएँ, त्यो फिल्मै आएन।
म डबिङ आर्टिस्ट हो दाइ त्यो फिल्मको, म त्यो फिल्मको म डबिङ आर्टिस्ट हो।
के फिल्म काठमाडौँ छ कि गुड बाई काठमाडौँ? मैले चाहिँ म धेरै सानो थिएँ त त्यति बेला, कति 15-16 वर्ष अगाडि होला।
तिमी धेरै सानो थिएनौ के,
किन थिएन?
म कहाँ त्यति बुढो थिएँ त?
यति भन्दै यो फिल्म अति बवाल छ, सबैजना हेर्न आउनु।
ओके ओके, तपाईँहरूले बाल्यकाल चाहिँ कतिको मिस गर्नुभयो? किनभने बाउ र छोराको जुन सम्बन्ध देखाइएको छ नि, तपाईँहरूको बाल्यकालमा चाहिँ बाउसँग, बाबासँगको आमासँगको एउटा टाइम सम्झिनु कस्तो थियो निश्चल दाइ?
त्यो त एकदम आनन्दले याद दिलाउँछ होइन, कति कुराहरू रिलेटेबल छ फिल्ममा होइन। त्यो रिलेसनसिप जुन भन्यो नि, बाउ र छोराको सम्बन्ध, बाउ र आमाको सम्बन्ध होइन, आमा र छोराको सम्बन्ध होइन, त्यो चिजहरू कति कुराहरू चाहिँ झिलिस झलक्क झलक्क ल्याइदिन्छ क्या फ्ल्यासब्याकको रूपमा चाहिँ। ओहो यस्तो चिजहरू त भएको छ।
स्वस्तिमा
आयो डेफिनेटली धेरै। मलाई खासमा टाइम लाइन चाहिँ कुन टाइम लाइन रहेछ भन्ने मलाई क्वेसन भइरहेको थियो बेला बेलामा, तर एक्ज्याक्टली मलाई टाइम लाइन चाहिँ थाहा पाएन। तर फ्यु कुराहरू जस्तै तपाईँको टेलिभिजन हेर्न, अब हामी टेलिभिजनै हेर्न नगए पनि कलर टेलिभिजन सायद अरूकोमा हेर्न त्यसरी गइन्थ्यो होला होइन।
जानुभएको छ र?
डेफिनेटली नि, डेफिनेटली, किनकि अब हामी पनि अलिक सानो सानो हुँदा नै बल्ल त्यो टेलिभिजन मोबाइल फोनको कुराहरू होइन, त्यस्तो त्यस्तोहरू चाहिँ एकदमै याद आइरहेको थियो। अनि जुन आफ्नो पेरेन्ट्ससँग रिलेसनसिप हुन्छ होइन, त्योहरू डेफिनेटली एकदमै नोस्टाल्जिक भएको छ धेरै ठाउँमा। अनि चाइल्ड एक्टर पनि एकदमै राम्रो काम गर्नुभएको छ।
राजीव के छ?
अफकोर्स त्यहाँ म बाँच्न चाहिँ बाँचेँ फिल्म हेर्दाखेरि होइन। जस्तो हामीतिर त चन्द्रकान्ता आउँथ्यो, सबैतिर आउँथ्यो होला, तर हाम्रो बेलामा नि त्यो चन्द्रकान्ता ओम नमः शिवाय होइन। अनि त्यो हेर्न जाँदाखेरि चाहिँ सुरुमा त्यही गाउँमा ब्ल्याक एन्ड व्हाइट टिभी आयो होइन, अनि फलानु अर्को गाउँमा रङ्गिन टिभी आयो, अनि हाम्रो घरमा पनि रङ्गिन टिभी होस् भने 14 इन्चको चाहिँ हाम्रो घरमा त्यो ब्ल्याक एन्ड व्हाइट टिभी थियो। अनि रङ्गिन जस्तो बनाउन त्यसको एउटा प्लास्टिक पाउँथ्यो क्या, त्यो प्लास्टिक दाइले किनेर ल्याएर हामीले त्यसरी पनि हेरेको छ फिल्म होइन।
हाम्रोमा पनि
अनि त्यो हामी त्यहीँनिर बाँचेको जस्तो भयो। अनि अरू त्यो बेलामा चाहिँ 2 रुपियाँ दिएर त्यो जेनेरेटर के जेनेरेटर बालेर चाहिँ 2-2 रुपियाँ उठाएर चाहिँ हिन्दी फिल्म देख्नु थियो।
रिलेट त हुन्छ जसलाई पनि। हाम्रो यो नेपालमा जहाँ जहाँबाट सबैजनाले फिल्म हेर्नुहुन्छ, सबैजनाले रिलेट त हुन्छ।
I think यहाँ जुन भूगोलको भए पनि त्यो अब त्यो ट्रान्जिसन, त्यो भनौँ न ट्रान्जिसन भएको धेरै भएको छैन होइन, त्यो डेभलपमेन्टको ट्रान्जिसन, त्यही भएर एकदमै नयाँ जस्तो चाहिँ लाग्दैन होला सायद। जुनै पनि एज ग्रुपको भए पनि अहिलेसम्मको चाहिँ जुन यो फिल्ममा देखाइएको छ सायद
गाउँ देखेको छ भने यो भोगाइहरू काहीँ न काहीँ
सहरको मान्छेले मोबाइलसँग नि रिलेट गर्छ होला क्या, होइन?
टेलिभिजनसँग
सानो चिजहरू छ जुन चाहिँ धेरै ठाउँमा रिलेटेबल छ।
सानो सानो कस्तो डिटेल छ क्या, त्यो चाहिँ एकदमै
एकदमै मेटाफोरिकल पनि छ धेरै ठाउँमा होइन, सायद धेरै ठाउँमा बुझिँदैन होला।
कलर आँगनमा कलर वाइज बनाइन्छ अरे।
कति कुरा
फिल्म हेरेर चाहिँ कतै रुनु भयो भएन, आँसु झऱ्यो?
मलाई यस्तो मेरो साइडमा के के हुनुहुन्थ्यो अनि मसँग एउटा के रेस्पोन्सिबिलिटी थियो, उरू भने मैले त्यो टिस्यु पेपर दिनुपर्ने एउटा रेस्पोन्सिबिलिटी मैले ल्याएको थिएँ, त्यही भएर म त्यतातिर अलिक ध्यान दिइरहेको थिएँ। मलाई एकदम तर मन कटक्क चाहिँ भयो, आँखाबाट आँसु चाहिँ सायद म त्यो अर्कै अब आज प्रिमियर भनेपछि अलिक अर्कै मुड हुन्छ, धेरैजना सँगै बसेर हेरेर भएर हो, तर सायद म एक्लै हेरेँ भने चाहिँ रुन्छु होला।
Okay, thank you so much.
हस्, thank you.
Thank you.
साँच्चीकै अब आज गजबै तारिफहरू त पाइएको छ, प्रफुल्लित सँगसँगै डर पनि हुँदो रहेछ। हाम्रो कामको तारिफ हुँदाखेरि बा अर्कै भयङ्करै सोचिदिनु होला कि भोलिका आउनुहुने दर्शकहरूले भन्ने पनि हुँदो रहेछ। तर इमान्दार साथ हामीले भन्नुपर्दाखेरि हामीले साँच्चीकै एउटा मनदेखि दिलो ज्यान लाएर काम गरेको चलचित्र हो गाउँ आएको बाटो। र आज जति पनि हाम्रा दर्शकहरूले अथवा हाम्रा कलाकार समकालीन साथीहरूले हेरिदिनु भयो, उहाँहरूले प्रत्येकले भन्नुभयो साँच्चै राम्रो छ भनेर। तर हामीलाई पनि लाग्छ राम्रै हुन्छ होला, सम्पूर्ण दर्शकहरूलाई पनि काहीँ न काहीँबाट कनेक्ट हुन्छ होला भन्ने चाहिँ हामीलाई लागेको छ। खुसी नै छौँ।
पशुपति नाना, हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ आजको दिनमा? एकदम धेरै सबैजनाले तारिफ गरिरहनु भएको छ होइन, तारिफको वर्णन चाहिँ कसरी गर्नुहुन्छ?
दाइले भने जस्तै एकदमै त्यो के हो के हो भने जस्तो हुँदो रहेछ, एकदम रमाइलो पनि लागिरहेछ। तर सँगसँगै डर चाहिँ के छ भने अब आज आउनुहुने धेरैजना त हाम्रै आफन्त शुभचिन्तकहरू, हाम्रो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले मन पराइदिनु भएको छ भने चाहिँ पक्कै पनि अरू आउनुहुने दर्शकहरू होइन हरूले पनि मन पराइदिनुहुन्छ भन्ने कुरामा चाहिँ अलिकति ढुक्क चाहिँ भयो आजको त्यो प्रतिक्रियाले गर्दाखेरि चाहिँ। सो एकदमै मन चाहिँ एकदम खुसी छ म चाहिँ।
अब फिल्म हेरिसकेपछि सबैजनाले एकदम धेरै तारिफ गर्नुभएको र सबैजनाले मिस गर्नुभएको भनेको चाहिँ आफ्नो बाल्यकाल कि त्यो भएकोले गर्दाखेरि सबैजनाले आफ्नो आफ्नो बाल्यकालहरू सेयर गरिरहनु भएको छ। दया दाईले चाहिँ आफ्नो बाल्यकाल आजको दिनमा सम्झिरहँदाखेरि ग्रान्ड प्रिमियरको दिनमा दाई कसरी सम्झिनुहुन्छ?
मैले त मेरो बुवा आमालाई सम्झेँ धेरै अर्थमा चाहिँ होइन। हामीले त चकचक त गरियो होला कि गरियो नै, हरेक त्यसरी नै भनौँ न मोजाको बल पनि त्यसरी नै खेलेको हो। हामीलाई नयाँ नयाँ चिजहरूले आकर्षण पनि गरेको हो होइन। त्यो नयाँ कुराहरू प्राप्त गर्नुको लागि अनेक किसिमको तिगडम पनि हामीले गरेकै हो होइन। त्यो चिजहरूसँग कनेक्सन हुन्छ र के हुँदो रहेछ भने नयाँ कुराले मान्छेलाई आकर्षण गरिरहेको हुन्छ। तर त्यो चिज चाहिँ हामीले हाम्रो अभिभावकहरूसँग चाहिँ अर्को हिसाबले
यता नि हेर्नु।
के भन्छ डिमान्ड गरिँदो रहेछ। त्यो चिज चाहिँ महसुस गराएँ। विशेष गरेर चाहिँ मैले चाहिँ मेरो बा आमालाई एकदमै धेरै सम्झेँ।
ओके, बसन्ती नानाले कसरी सम्झिनु?
मैले पनि दाइले भने जस्तै सम्झेँ होइन, किनभने सबैजनाको बाल्यकालको त्यो क्षणहरू त कहीँ न कहीँ अब सहरमा होस् अथवा गाउँमा होस् होइन, त्यो बुवासँगको अथवा आमासँगको कनेक्सन अथवा त्यो ठाउँसँगको त्यो जुन सम्झनाहरू हुन्छ नि, जस्तो बच्चामा खेल्ने कुराहरूदेखि लिएर बच्चाको साथीहरू सबै कुराहरू। अनि दाइले भनिराख्दाखेरि मैले पनि मेरो आफ्नै आमा बुवा मेरो फ्यामिली सबैजना मेरो भाइ बहिनी सबैलाई सम्झेँ एकपल्ट चाहिँ, किनभने त्यो सिनारीमा होइन जसरी बिन्द्रमान हुर्केको छ त्यो समयमा कहीँ न कहीँ हामी पनि हुर्केको थियौँ। त्यो भएको हुनाले चाहिँ मैले सबैलाई सम्झिरहेको थिएँ।
ओके, प्रशान्त, कस्तो फिल भइरहेछ हजुरलाई
हजुर। बन्नी।
पन्नी
आजको दिनमा? हजुरले कसलाई एकदम बढी मिस गरिरहनु भएको छ भन्नु त?
मम्मी।
मम्मीलाई। के म्यासेज भनिदिनु न मम्मीलाई, केही म्यासेज,
मम्मीलाई म्यासेज के भन्नु?
मम्मीलाई केही सन्देश पठाइदिनु त।
फिल्म
फिल्म हेर्नु अनि भन्नु कस्तो लाग्यो।
मम्मीसँग
भयो मलाई चाहिँ। एउटा मेन खड्केको कुरा भनेको चाहिँ हाम्रो नेपाली लोकल सिपहरू छ, क्राफ्टम्यानसिप हुन्छ नि, त्यसलाई चाहिँ हामीले धेरै बिर्सिरहेको रहेछौँ भन्ने मलाई फिल भयो क्या। त्यो एउटा सिनमा जब नेपाली मुढाको सट्टामा त्यो प्लास्टिकको उसमा बस्नु भएको थियो नि, त्यसले मलाई एकदमै हिट गर्यो, किनकि हाम्रोमा यस्तो धेरै कला यति धेरै सिपहरू छ होइन, लोकल क्राफ्ट्सम्यानसिपहरू छ, त्यो चाहिँ हामीले फेरि पनि ल्याउनुपर्छ कि भन्ने फिल भयो। र अर्को कुरा चाहिँ एकदमै प्यारेन्ट्सलाई मिस गरेँ, किनभने सानो हुँदाखेरि मैले झन् धेरै दुःख दिन्थेँ क्या प्यारेन्ट्सहरूलाई। सो त्यस्तो कतिवटा कुराहरू मैले मागेको थियो होला, जुन चाहिँ उहाँहरूलाई पनि पुरा गर्न अलिकति गाह्रो भएको हुनसक्छ होइन। अनि त्यो हिसाबमा तर पनि पुरा गरिदिनु भयो। सो सबैजना प्यारेन्ट्सहरू चाहिँ आफ्नो बच्चाको, आफ्नो एउटा सन्तानको माया कति हुन्छ होइन, अनि त्यो माया इच्छाहरूलाई पुरा गर्नलाई कति हदसम्म जानुहुन्छ भन्ने चाहिँ एकदमै फिल गरेँ मैले।
जस्तो गाउँको त्यहीमाथि पनि बाल्यकाल जुन देखाइएको छ नि, तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो अलिकति भनिदिनु।
यस्तै यस्तै नै थियो, म पनि चकचके नै थिएँ, तर चुपचाप चकचक गर्ने खाले थिएँ म चाहिँ होइन, बाहिर थाहा हुँदैन थियो। अनि त्यस्तै अब अघि पनि भने नि, प्यारेन्ट्सहरूलाई धेरै मैले दुःख दिइरहेको हुन्थेँ, यस्तो भएन, यस्तो गरिदिनु, यस्तो। अनि स्कुल नजाने चाहिँ बहाना चाहिँ मैले पनि धेरै बनाएँ, बिरामी हुने बहाना एकदमै याद आयो। अनि त्यो स्कुलको इन्भाइरोमेन्टको जुन प्रसन्नले गरेको क्यारेक्टर छ, त्यस्तो क्यारेक्टरहरू चाहिँ हाम्रो स्कुलमा क्लासरुममा हुन्थ्यो कि कोही न कोही एकजना। सो त्यो चाहिँ एकदम मिस गरेँ।
ओके, कर्म दाईलाई कस्तो लाग्यो दाई?
मेरुनाले यो कुराहरू भन्दै गर्दाखेरि मलाई पनि त्यो चलचित्र हेर्दाखेरि के महसुस भइरहेको थियो भने म सानै हुँदाखेरि बुवा चाहिँ लामो समयको लागि विदेश जानुभएको थियो र म एक्लै थिएँ घरमा आमासँग। भनौँ न, म हुन त हस्टेल पनि बसेँ, घर पनि बसेँ, तर म एक्लै हुँदाखेरि चाहिँ त्यो क्षणहरू चाहिँ मलाई एकदमै याद आइरहेको थियो। अब त्यो बच्चामा अब म पनि त्यस्तो मेरो भने जस्तो त्यति चकचके चाहिँ होइन, तर अभियसली टाइम टाइममा बच्चा बेला अलिकति नचाहिने कामहरू त गरिन्छ नै। र त्यो क्षणमा चाहिँ मैले मेरो बाबालाई कति मिस गरेँ भन्ने चाहिँ मलाई एकदम महसुस भइरहेको छ। चलचित्रको बारे कुरा गर्नु पर्दाखेरि सबैजनालाई भनि नै आइरहेको छु, तपाईँहरू पनि मसँग सहमतै हुनुहुन्छ होला कि यो चाहिँ हामीले बयान गर्नु भन्दाखेरि पनि यो एउटा इमोसन हो, एउटा फिल गर्ने र त्यो एक्सपिरियन्स गर्ने, र त्यो चाहिँ एकदमै भरपुरै मैले एक्सपिरियन्स गरेँ।
एक्सपिरियन्स
दुरु दुरु रोएँ, सबैजना रोएको देखेँ वरिपरि होइन। सो चलचित्र एकदम राम्रो बनेको छ हजुर, एकदमै।
दाई पनि रुनुभयो? ओके, मेरो लागि चाहिँ कति ठाउँमा चाहिँ एकदम धेरै भावुक बनायो, एकदम धेरै आँसु झऱ्यो?
एकदमै धेरैवटा ठाउँ छ होइन, जसमा चाहिँ त्यो एउटा बाउ र छोराको जुन मिस गर्ने कुरा भयो, अनि त्यो इच्छा पुरा गर्नलाई गरिने स्ट्रगल्स होइन, आफूलाई इच्छा नलागी नलागी पनि त्यो कामहरू जति पनि गर्नुभयो नि त्यो क्यारेक्टरले होइन, माइलाले, त्यो हेर्दाखेरि चाहिँ एकदमै मन छुने र एन्डिङ सबैमा चाहिँ दाइले भनेको जस्तै आँसु आयो।
एकदमै। अब एकदम भेटरान भेटरान कलाकारहरू हुनुहुन्छ र यो फिल्मबाटै डेब्यू गर्नुभएको एकजना सानो बाबु हुनुहुन्छ, एकदमै राम्रो काम गर्नुभएको छ, कस्तो लाग्यो सबै कुराहरू?
फर्स्टमा त पशुपति दिदी यस्तो राम्रो कलाकार हो, उहाँ not just कलाकार त राम्रो हुनुहुन्छ नै होइन, त्यो हामीलाई थिएटरदेखि नै थाहा भएको कुरा, तर एज अ ह्युमन बिइङ पनि उहाँले मेरो करियरमा पनि यति धेरै हेल्प गर्नुभएको छ मलाई। सो आज उहाँलाई त्यसरी त्यो क्यारेक्टरमा हुन्छ नि यस्तो मजाले फुल एक्सपिरियन्स लिएर हेर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। दया दाईको काम पनि त्यस्तै नै राम्रो छ, धेरैवटा सानो सानो कामहरू गर्नुभएको छ दाईले यसमा, त्यो चाहिँ त्यो बडी ल्याङ्ग्वेजमा अनि डायलेक्टमा होइन एकदमै फिल हुन्छ। र प्रसन्न त म फ्यानै भएँ, यति अहिले बाहिर भेट्दा पनि यति हुन्छ नि त्यो उसको नेचरै कस्तो मजा लाग्ने, फिल्ममा पनि फुल इन्जोय।
अब दया त साथी पनि हो, प्लस अब उसको चलचित्र त हेरिआए पनि हो र मेरुनाले भने जस्तो उसको काम यसमा राम्रो गरेछ, फरक पनि गरेछ होइन। र अब पशुपतिको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी गुरुकुलदेखिको साथी, एउटै क्लासमेट ब्याच, हामी एउटै ब्याचको। सो अब ऊ आएर अहिले आएर यो चलचित्रमा उसलाई यो ठुलो पर्दामा यसरी देख्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ। हुन त उसले अरू चलचित्रमा नगरे होइन, तर अहिले आएर यो क्यारेक्टरमा यो पात्रमा उसले गरेको त्यो देख्दाखेरि चाहिँ मनबाटै खुसी लाग्छ, मेरो साथीले चाहिँ के गरे भइरहेछ भन्ने कुरा। र सानो बाबुको पनि अब जुन हिसाबले उसले गरेको छ एकदमै राम्रो गरेछ।
सृष्टिजीलाई कस्तो लाग्यो?
मलाई पनि त्यही हो, उहाँहरूले पनि भन्नुभएको जस्तै होइन। अनि पर्टिकुलरली दया दाई सबैजना उहाँहरू अमेजिङ हुनुहुन्छ, तर यसरी पशुपति दिदी उहाँ चाहिँ मैले राधामा उहाँसँग काम गर्ने मौका पाएको थिएँ। अनि उहाँलाई यस्तो फुल फ्लेजेड स्टोरीमा उहाँको पर्फर्मेन्स थ्रु आउट हेर्न पाउँदाखेरि म एकदमै खुसी छु।
भएको छ। अब हामीले सानोमा खेल्ने, आफूले बनाउने चिजहरू, त्यो सानो सानो चिजलाई कस्तो मजाले कनेक्ट गरेर होइन, अनि खेलाउनु भएको छ फिल्ममा बच्चाहरू र अनि फ्यामिलीसँग हुन्छ नि, अनि हामी एकदम धेरै सबैजना कनेक्ट पनि भयौँ होला जस्तो लाग्यो।
फिल्मले कतिको रुवायो, कतिको रुवायो?
एकदमै एकदमै फिल भयो, हँसायो पनि एकदमै।
धेरै हँसायो है। Because
अनि
I think यस्तो कि because हामीले कति अहिले यस्तो फिल्महरू धेरै बनिरहेको छ नि अहिले, रियालिटी अफ नेपाल, फाइनेन्सियली जुन एउटा कलेजको फ्रस्ट्रेसनको कुराहरू छ नि, हुन्छ